नमस्कार, म राजन पाण्डे, कावासोती निवासी। उन्नति डिजिटल्सले प्रस्तुत गरेको यो शब्द संसार कार्यक्रममा मैले आफूले लेखेका केही कविताहरू आज सुनाउन गइरहेको छु। आजभन्दा 23 वर्ष अगाडि मेरा बुवा बित्नुभयो। बुवाको सम्झनामा, बुवाका स्मरण हुँदा मैले बुवालाई सम्झेर लेखेका केही छिटपुट कविताहरू मध्ये आज एउटा कविता हजुरहरूको बिचमा सुनाउन गइरहेको छु। कविताको शीर्षक छ बुवाले हालिदिएको किताबको गाता। म सानो छँदा मेरा किताबका जतन गर्ने मुख्य जिम्मा बुवाले लिनुहुन्थ्यो। मेरा किताबमा गाता हालिदिने, वर्षभरि किताबलाई जतन गर्यो गरेन छोराले भनेर निगरानी गर्ने बाले गर्नुहुन्थ्यो। त्यही प्रसङ्गलाई सम्झेर मैले कविता लेखेको छु। बाँकी कविताबाट। म सानो छँदा बाले किताबमा गाता हालिदिनुहुन्थ्यो, क्यालेन्डरको, थोत्रो फाइलको, पोस्टरको, प्लास्टिकको गाता हालिदिनुहुन्थ्यो। गाता च्यातिँदै जान्थ्यो, फेरि हालिदिनुहुन्थ्यो। गाता सँगसँगै अगाडिका पाठहरू च्यातिँदै जान्थे। वर्षको अन्तिम अन्तिमतिर किताब पातलो हुन्थ्यो। धेरै पाठहरू गाता सँगसँगै हराइसकेका हुन्थे र पनि बाले बाँकी पाठलाई गाता हालिदिइराख्नुहुन्थ्यो। बा, आजभोलि मैले किताबको गाता त च्यातेको छैन, बरु नियतिले आफ्नै ढङ्गले, रहरले, कहरले जीवनरूपी किताबका गाताहरू च्यातिरहेका छन्। प्रेमको, विश्वासको, करुणाको, विवेकको, मर्मको, कर्मको गाताहरू फेरि फेरि हालेको छु र पनि किताब पूर्ववत च्यातिरहेको छ। बा, हजुरले किताबको अन्तिम पाठ रहँदासम्म किताबमा गाता हालिदिइराख्नुभयो। मैले पनि जीवनको अन्तिम सास रहँदासम्म जीवनमा आशाको गाता हालिराख्नेछु, जीवनमा आशाको गाता हालिराख्नेछु। धन्यवाद। म पेसाले निजामती सेवाको अधिकृत, शिक्षा सेवामा काम गर्छु। कहिलेकाहीँ मेरा क्लाइन्टहरू, सेवाग्राहीहरू आउनुहुन्छ। विशेष गरी नागरिकता कम उमेरको भएर विदेश जान नसकेकोले शैक्षिक योग्यतामा उमेर बढाइदिनुहोस् न भनेर आउनुहुन्छ। नागरिकतामा थपिने उमेरका लागि शैक्षिक योग्यताले सहयोग गरोस् भनेर आउनुहुन्छ। ती कुराहरूले मनलाई छुने गर्छ। पासपोर्ट बढाउनका लागि, पासपोर्टमा उमेर बढाउनका लागि, विदेश जाने योग्यता बनाउनका लागि सानै उमेरको मान्छेले पनि शैक्षिक योग्यतामा उमेर बढाउने रहर, नागरिकतामा उमेर बढाउने रहर, यो व्यवस्था देखेर दुःख लाग्छ। ती नै प्रसङ्गहरूमा जोडिएर मैले कविता लेखेको छु। कविताको शीर्षक छ हाकिम साहब नागरिकतामा उमेर बढाइदिनुहोस् न। हाकिम साहब प्लिज, नागरिकतामा एक वर्ष मात्र उमेर बढाइदिनुहोस् न। राहदानी लिनु छ, एउटै मात्र उद्देश्य बाँच्नु र बचाउनु छ। मिल्दैन मिल्दैन, नियम छ, पद्धति छ, नमिल्ने कुरा मिल्दैन। हाकिम साहब, तपाईँको नियमले खाली पेट देख्छ कि देख्दैन? नाङ्गो हर देख्छ कि देख्दैन? सार्वजनिक विद्यालयमा फी तिर्न नसकेको व्यवस्था देख्छ कि देख्दैन? नियमले मिल्ने सबै काम गर्छु भन्दा रोजगारी नपाएको देख्छ कि देख्दैन? बिउको सिजन सकिँदासम्म मलखाद नपाएका कृषकहरूको लाइन देख्छ कि देख्दैन? कृपया हाकिम साहब, राहदानी बन्ने गरी एक वर्ष उमेर थपिदिनुहोस् न। अह, रहरले होइन भाइ, अनुरोधले होइन भाइ, प्रमाणले बन्छ नागरिकता। हाकिम साहब, के मेरो बा आमालाई नाबालक छोरालाई लाहुरे बनाउने रहर होला? के मेरा बा आमालाई बैङ्क र साहुको तागेताले लज्जित बन्न रहर होला? मेरा बाले छुट्टिँदा पाएको बेच्न बाँकी अंश ठुलो गरो पनि सिद्ध्याएर मलाई लाहुरे बनाउन रहर होला? के मलाई आफ्नो सपनाको मलामी गएर बाँच्ने र बचाउने एउटै मात्र लक्ष्य लिने रहर होला? मेरो व्यवस्थाभन्दा ठुलो प्रमाण के खोज्नुहुन्छ हाकिम साहब? म रहरले होइन कहरले आएको हुँ, केवल बाँच्ने रहरले आएको हुँ। कृपया हाकिम साहब, राहदानी बन्ने गरी एक वर्ष उमेर बढाइदिनुहोस् न। धन्यवाद। जीवनमा घाट मरेपछि गइन्छ या मन मरेपछि गइन्छ भन्ने लाग्छ। कहिलेकाहीँ अरूको मलाम पनि गइन्छ, कहिले घुम्ने प्रसङ्गमा पनि गइन्छ, तर म घाट गएर जीवन बुझ्नका लागि मन मर्दाखेरि पनि घाट जाने गर्छु। घाट एउटा साहित्य हो, घाट एउटा जीवन दर्शन हो भन्ने लाग्छ। म घाट जाँदा मेरो मनमा उठेका केही भावनाहरूलाई कविताको रूपमा हजुरहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ आज घाट आएको छु। लाखौँ जलिसकेको घाटमा, लाखौँ जलिसकेको घाटमा मनभित्र मसान लिएर आज घाट आएको छु। जलिरहेको लास देख्दा आफू जिउँदो हुनुको महत्त्व बुझ्न मन जलिरहँदा तनले तानिएर घाट आएको छु। हजुर, आज घाट आएको छु। घाट कि त मरेपछि गइन्छ कि मन मरेपछि गइन्छ। मन मर्ने र बिउतले चलिरहन्छ। जब मन मर्छ आत्माले घाट खोल्छ। घाट जाँदा मन शीतल हुन्छ। त्यसैले आज घाट आएको छु। घाट विचार हो, घाट जीवन दर्शन हो, घाट यात्रा हो। घाट जानी जानी हराउन, बेपत्ता र लापत्ता हुन आएको छु। आज घाट आएको छु। घण्टको आवाज र नेपथ्यको भजन सुन्न, घण्टको आवाज र नेपथ्यको भजन सुन्न, घोकाइएका विचार र स्मृतिका तिखा काँडाबाट अलग हुन, भविष्यको काल्पनिक चिन्ताबाट टाढिन, विभाजित विश्वास र अतृप्त लोभ र सङ्कीर्ण आग्रहबाट पन्छिन, सबै थोक बिर्सने तागत जम्मा गर्न हुटहुटिएको मन लिएर आज घाट आएको छु। सूर्य साँझ अस्ताउने पिरले बिहान उदास हुँदैन। सूर्यास्तमा अर्को दिनको सूर्योदयको मातले उन्मादित हुँदैन। आज घाट आउँदा आफू जल्दै आएको थिएँ, अरू जल्दै गरेको देखेँ, आफै निभेँ, चिसिँदै गएँ। आज घाटबाट निभेर फर्किएको छु। आज घाटबाट निभेर फर्किएको छु। धन्यवाद। कविताको शीर्षक छ बा। मभित्र बगेको रगत, अडेको संस्कार र गढेका सपनाहरू, सिकेका सङ्घर्षहरू सबै बाका कण हुन्, सबै बाका कथा हुन्। मैले काँधमा चढेर छातीमा खुट्टा राख्दा अझै माथि चढ्न मलाई शक्ति र विश्वास भर्ने मेरा बा मेरा लागि अनेक हुन्। लक्ष्यको बाटो हुन्, उर्वरताको माटो हुन्, उत्प्रेरणाको लहरा हुन्, सहनशीलताको पहरा हुन्। मलाई जिताउन आफू पटक पटक खुसी साथ हार्ने प्राणी हुन्। आफ्नो घाँस कटाएर हाँसो हटाएर समर्पणले बाँच्ने गाथा हुन्। बा, बिहान ढलेपछि दिन, बिहान ढलेपछि दिन, दिन ढलेपछि साँझ, साँझ ढलेपछि रात परे जस्तै आज आफै बा भएर बालाई सम्झिरहेछु। आज आफै बा भएर बालाई सम्झिरहेछु।